उमेश भाइ, नयाँ जन्म भनेको के हो?
नयाँ जन्म भनेको धर्म परिवर्तन गर्नु हो।
उत्सव भाइ, तिम्रो विचारमा नयाँ जन्म भनेको के हो नि?
नयाँ जन्म भनेको पानीको बप्तिस्मा लिनु हो दाइ।
परिन भाइ, तिम्रो विचारमा नयाँ जन्म भनेको चाहिँ के हो नि?
नयाँ जन्म भनेको चाहिँ पाप गर्न छोड्नु हो दाइ।
के तपाईँ पनि अझै नयाँ जन्मको विषयमा दोधारमा हुनुहुन्छ? परमेश्वरको वचनले नयाँ जन्म के हो र नयाँ गरी कसरी जन्मिन्छ भन्ने विषयमा के बताउँदछ, के तपाईँ जान्न चाहनुहुन्छ? जय मसीह, म तपाईँहरूको ब्रदर अनिल। नयाँ जन्मको विषयमा विश्वासीहरू बीचमा पनि धेरै धारणा अनि दृष्टिकोणहरूलाई हामी पाउँदछौँ र थुप्रै कति धारणाहरू यस्ता छन् जो चाहिँ बाइबलीय छैनन्, जो चाहिँ अबाइबलीय छन्। र आज नयाँ जन्म के हो भनेर बुझ्न अघि पहिला नयाँ जन्म के होइन त, अर्थात् हामी विश्वासी बीचमा रहेको गलत धारणाहरूलाई हामीले बुझ्न जरुरी छ। कतिपय विश्वासीले भन्नुहुन्छ नयाँ जन्म भनेको धर्म परिवर्तन हो भनिकन, तर मण्डली हामीले बुझ्न जरुरी छ नयाँ जन्म धर्म परिवर्तन होइन। न त येशू ख्रीष्ट कुनै धर्म परिवर्तन गर्न आउनुभयो, न त कुनै धर्मलाई स्थापित नै गर्न आउनुभयो, तर उहाँ त स्वर्गको राज्य अनि मानिस अनि परमेश्वर बीच तोडिएको सम्बन्धलाई पुनर्स्थापित गर्न आउनुभयो। त्यसै गरी कतिपय विश्वासीले भन्नुहुन्छ नयाँ जन्म भनेको पानीको बप्तिस्मा लिनु हो भनिकन, तर यो पनि गलत हो। पानीको बप्तिस्मा लिनु चाहिँ नयाँ गरी जन्मिसकेपछि परमेश्वरको वचन स्वरूप गरिने एउटा आज्ञाकारिता अनि आज्ञा पालन हो। त्यसै गरी कति विश्वासीले यो पनि भन्नुहुन्छ नयाँ जन्म भनेको पाप गर्न छोड्नु हो भनिकन, तर यो त हामी नयाँ गरी जन्मिसकेपछि हाम्रो जीवनमा देखिने परिवर्तनका कुराहरू हुन्। त्यसो भए के हो त नयाँ जन्म, के हो त नयाँ गरी जन्मनु भनेको? आउनुहोस् म तपाईँलाई बुझाउन चाहन्छु। नयाँ जन्मको विषयमा प्रभु येशू ख्रीष्ट स्वयं आफैले नै स्पष्ट रूपमा हामीलाई बताउनु भएको छ। यूहन्नाको पुस्तक 3 अध्यायमा एकजना फरिसी दलका निकोदेमस भन्ने व्यक्ति येशू ख्रीष्टसँग बातचित गर्न आउँछन् मध्यरातमा। अनि बातचित गर्ने क्रममा येशू ख्रीष्टले यूहन्नाको पुस्तक 3 अध्यायको 3 पदमा यसरी भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन। यहाँ येशू ख्रीष्ट आफै स्वयंले स्पष्ट नयाँ जन्मको विषयमा उल्लेख गर्नुभएको छ र येशू ख्रीष्टले नयाँ जन्मको विषयमा उल्लेख गर्दै गर्दा उहाँले भन्नुहुन्छ, जबसम्म तिमीहरूले नयाँ जन्म पाउँदैनौ तबसम्म स्वर्गको राज्यमा पस्न पाउँदैनौ भनिकन, अर्थात् तिमीहरूले उद्धार अनि मुक्ति पाउँदैनौ भनिकन। उद्धार अनि मुक्ति पाउनको निम्ति चाहिँ नयाँ गरी जन्मनु एकदमै आवश्यक छ भनिकन येशू ख्रीष्ट आफैले भन्नुभएको छ। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो कर्मले, हाम्रो धर्म कार्यहरूले, हाम्रो असल कार्यहरूले, हाम्रो बलिदानहरूले हामी स्वर्गको राज्यमा पस्न सक्दैनौँ भनिकन येशूले बताउनु भयो। यहाँ यसो लेखिएको छैन कि तिमीहरूले धर्म कार्य गर्नेछौ, तिमीहरूले असल कार्य गर्नेछौ, तिमीहरूले बलिदानहरू चढाउनेछौ अनि मात्र तिमीहरू स्वर्गको राज्यमा पस्नेछौ भनिकन। तर येशूले भन्नुभयो तिमीहरू नयाँ गरी जन्मेपछि मात्र स्वर्गको राज्यमा पस्न पाउनेछौ भनिकन। मेरो प्रियहरू, उद्धार अनि मुक्ति चाहिँ हाम्रो कमाइ होइन, यो चाहिँ परमेश्वरको वरदान हो। त्यसपछि 4 पदमा निकोदेमसले येशूलाई प्रश्न गर्छन्, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। यहाँ येशूले स्पष्ट रूपमा बताउनु भएको छ कि जन्म चाहिँ दुई प्रकारको हुन्छ भनिकन, एउटा चाहिँ शारीरिक जन्म र अर्को आत्मिक जन्म। हामी विश्वासीले के बुझ्न जरुरी छ भने हामी जसले येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार गर्छौँ, हाम्रो चाहिँ दुई पटक जन्म हुन्छ, एउटा शरीरमा जन्म हुन्छ र एउटा आत्मामा जन्म हुन्छ। र जतिले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न र यो पार्थिव शरीरलाई छोड्नुहुन्छ अथवा मर्नुहुन्छ, मृत्यु हासिल गर्नुहुन्छ भने उहाँहरूको चाहिँ एकचोटि मात्र जन्म हुन्छ। अब यो के हो त? शरीरमा जन्म हुनु अनि आत्मामा जन्म हुनु भनेको के हो त? शरीरमा जन्म हुनु भनेको चाहिँ हामी जसरी आमाको गर्भबाट एउटा स्वाभाविक रूपमा, प्राकृतिक रूपमा जन्मन्छौँ, त्यो चाहिँ शारीरिक जन्म हो। र आत्मिकी जन्म पनि येशूले कुरा गर्नुभएको छ। उहाँले भन्नुभयो आत्मिकी जन्म भनेको चाहिँ नयाँ जन्म हो भनिकन। अब यो आत्मामा जन्मनु भनेको के हो त? अब यो रहस्यलाई बुझ्न अघि पहिला तपाईँ अनि मैले बुझ्न जरुरी छ, तपाईँ अनि म चाहिँ आत्मिक प्राणीहरू हौँ।
हो मेरो प्रियहरू, तपाईँ अनि म चाहिँ आत्मिक मानिसहरू हौँ। तपाईँ अनि म चाहिँ आत्मिक मानिस हौँ। तपाईँ अनि मसँग प्राण छ र हामी शरीरमा बास गर्छौँ। म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँ अनि म चाहिँ आत्मा हौँ, हामीसँग प्राण छ, प्राण अर्थात् मन, इच्छा अनि भावना छ र हामी शरीरमा बास गर्छौँ। पहिलो थेसलोनिकी 5:23 ले पनि यो कुरा बताउँदछ कि आत्मा, प्राण अनि शरीर भनिकन। मेरो प्रियहरू, तपाईँले धेरैचोटि सुन्नुभएको होला, यदि कोही व्यक्तिले सुसाइड गर्नुभएको छ भने हामीले भन्ने गर्छौँ, ए फल्ना व्यक्तिले आत्महत्या गर्नुभयो भनिकन। हामी यो भन्दैनौँ कि ए फल्ना व्यक्तिले शरीर हत्या गर्नुभयो, प्राण हत्या गर्नुभयो भनिकन, तर हामी भन्ने गर्छौँ आत्महत्या गर्नुभयो। किन त आत्महत्या गर्नुभयो भन्छौँ? किनकि हामी आत्मिक प्राणी हौँ, हामी आत्मिक मानिस हौँ। परमेश्वरले हामीलाई आत्मिक मानिस बनाउनु भएको हो। आमेन। र यो रहस्यलाई अझै बुझ्नलाई नयाँ जन्म भनेको के हो त, आत्मामा जन्मनु भनेको के हो त, यो रहस्यलाई बुझ्नलाई तपाईँ अनि म फेरि पनि त्यो अदनको बगैँचामा फर्किनुपर्छ, अर्थात् उत्पत्तिको पुस्तकमा फर्किनु पर्ने हुन्छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 16 अनि 17 पदमा परमेश्वरले यसरी भन्नुभयो मानिसलाई, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यहाँ हामी हेर्न पाउँछौँ कि परमेश्वरले मानिसलाई आज्ञा दिनुभएको छ, त्यो रुखको चाहिँ फल नखानु, यदि तिमीहरूले खायौ भने तिमीहरू निश्चय नै मर्नेछौ भनिकन उहाँले बताउनु भयो। र 3 अध्यायको घटना हामीलाई स्पष्ट रूपमा थाहा छ, जहाँ शत्रुले छल गर्छ अनि हब्बाले खान्छिन् त्यो फललाई अनि आफ्नो श्रीमान अर्थात् आदमलाई पनि खुवाउँछिन् अनि तिनीहरूले आज्ञा उल्लङ्घन गर्छन्। परमेश्वरले नगर्नु भनेको कुरालाई उनीहरूले गर्छन्। तर मेरो प्रियहरू, तपाईँ अनि मैले याद गर्नुपर्ने कुरा, जसै तिनीहरूले फल खान्छन्, के तिनीहरू मरे? म प्रश्न सोध्न चाहन्छु, के तिनीहरू मरे? किनकि परमेश्वरले त भन्नुभएको थियो, तिमीहरूले जसै त्यो फल खानेछौ तिमीहरू निश्चय नै डेफिनेटली तिमीहरू मर्नेछौ भनिकन। तर हामी आदम अनि हब्बा चाहिँ मरेको घटना चाहिँ पाउँदैनौँ मेरो प्रियहरू। किन त? के परमेश्वर झुटो बोल्नुहुन्छ? के तपाईँ अनि मेरो परमेश्वर झुटो बोल्नुहुन्छ र? के उहाँले ढाँट्नु भएको थियो र? होइन मेरो प्रियहरू, हाम्रो परमेश्वरले झुटो बोल्नुहुन्न। गन्तीको पुस्तक 23:19 यसो लेखिएको छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? मेरो प्रियहरू, यहाँ स्पष्ट रूपमा लेखिएको छ कि हाम्रो परमेश्वर झुटो बोल्नुहुन्न। त्यसो भए के भयो त? मर्छौ भन्दाखेरि के भयो त? परमेश्वरले जब तिमीले त्यो फल नखानु, यदि खायो भने तिमीहरू निश्चय नै मर्नेछौ भन्नुभएको थियो, त्यो चाहिँ उहाँले आत्मिक मृत्युको कुरा गर्दै हुनुहुन्थ्यो। जुन दिन आदम अनि हब्बाले आज्ञा उल्लङ्घन गरे, त्यो दिन चाहिँ उनीहरू आत्मामा मरे। त्यही कारण त वचनले भन्दछ, पहिला तिनीहरू लजाउँदैन थिए, तर जसै पाप गरे त्यसपछि उनीहरूको शारीरिक आँखाहरू खोल्न थाले अनि तिनीहरू लजाए भनिकन बताएको छ। तिनीहरू चाहिँ त्यो दिन आत्मामा मरे। अब मृत्युको विषयमा पनि बाइबलले तीन प्रकारको मृत्यु छ भनिकन बताउँदछ। पहिलो मृत्यु हो आत्मिक मृत्यु, दोस्रो मृत्यु हो शारीरिक मृत्यु, तेस्रो मृत्यु हो अनन्त मृत्यु वा दोस्रो मृत्यु, जुन कहिल्यै ननिभ्ने आगो र गन्धकको कुण्डमा फ्यालिनु हो। र जुन दिन आदम अनि हब्बाले आज्ञा उल्लङ्घन गरे, तिनीहरू चाहिँ आत्मामा मरे। त्यसै कारण प्रेरित पावलले पनि यसलाई मृत्यु अनि पापको व्यवस्था भनिकन बताउनु भएको छ रोमीको पुस्तकमा। र जुन दिन तिनीहरू आत्मामा मरे र आत्मिक मृत्युले चाहिँ परमेश्वर अनि मानिसको सम्बन्धलाई टुटाइदियो, मानिसलाई परमेश्वरदेखि अलग गराइदियो र अदनको बगैँचाबाट निकालिदियो। मेरो प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ अदनको बगैँचाले जहिले पनि परमेश्वरको राज्यलाई दर्शाउँछ। अदनको बगैँचामा याद गरौँ, त्यहाँ दुखाइ थिएन, त्यहाँ पीडा थिएन, त्यहाँ रोग थिएन, तर परमेश्वरसँगको सङ्गति, आनन्द अनि उपस्थिति मात्रै थियो। र त्यही कुरा बाइबलले बताउँदछ कि स्वर्ग राज्यमा पनि हामी रुनु पर्दैन, तर परमेश्वरसँग हाम्रो सङ्गति हुन्छ भनिकन। र हामीले एउटा भजन पनि गाउने गर्छौँ नि, रुनु पर्दैन पिताको घरमा भनिकन। त्यसै कारण अदनको बगैँचाले चाहिँ जहिले पनि परमेश्वरको राज्यलाई दर्शाउँदछ। र येशू ख्रीष्टले अब तिमीहरू नयाँ गरी नजन्मेसम्म स्वर्गको राज्यमा पस्न सक्दैनौ भन्नुको अर्थ चाहिँ के थियो भने, अदनको बगैँचामा मानिस आत्मिक रूपमा मर्दै गर्दा अदनको बगैँचाबाट निकालिएको थियो, अर्थात् परमेश्वरको राज्यबाट निकालिएको थियो। अब येशू ख्रीष्टले फेरि बताउनुहुन्छ, जुन दिन तिमीहरू नयाँ गरी जन्मन्छौ तिमीहरू स्वर्गको राज्यमा पस्न सक्छौ भनिकन। येशू ख्रीष्टले भन्नुको अर्थ चाहिँ तिमीहरू नयाँ गरी नजन्मेसम्म स्वर्गको राज्यमा पस्न सक्दैनौ भन्नुको अर्थ, जुन आत्मा अदनको बगैँचामा मरेको थियो, अब त्यो आत्मा फेरि नयाँ गरी नजन्मेसम्म फेरि तिमीहरू त्यही अदनको बगैँचामा अर्थात् परमेश्वरको सम्बन्धमा फर्किन सक्दैनौ भन्न खोज्नु भएको थियो मेरो प्रियहरू। त्यसैले आत्मामा जन्मनु भनेको चाहिँ हाम्रो आत्मा जुन मरेको थियो, पहिला अदनको बगैँचामा मरेको थियो, त्यो आत्मा चाहिँ फेरि पुनर्जीवित हुनु हो, फेरि नयाँ गरी जन्मनु हो। येशू ख्रीष्टले नयाँ जन्मको विषयमा भन्दै गर्दा चाहिँ आत्मिक नयाँ जन्मको विषयमा भन्दै हुनुहुन्थ्यो, जो चाहिँ अदनको बगैँचामा मरेको थियो। त्यसै कारण नि हाम्रो क्रिस्टियानिटी चाहिँ यो चाहिँ रिलिजन होइन, यो चाहिँ रिलेसनसिप हो। हाम्रो चाहिँ धर्म होइन, यो चाहिँ सम्बन्ध हो। जुन सम्बन्ध चाहिँ टुटेको थियो, जुन परमेश्वरको योजना मानिससँगको थियो त्यो टुटेको थियो, त्यो चाहिँ फेरि पुनर्स्थापित गर्नलाई परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। त्यही कारण त भन्छ नि कलसीको पुस्तक 1:20 र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् या स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो भनिकन परमेश्वरले चाहिँ सबै कुरालाई मिलापमा ल्याउनु भयो। कस्तो अद्भुत कुरा मेरो प्रियहरू। तपाईँ अनि म चाहिँ कति आशिषित व्यक्तिहरू हौँ, जो चाहिँ हामी मरेका थियौँ पापमा। पहिलो मानिस आदमले पाप गर्दै गर्दा हामी अलग भएका थियौँ। अब जुन दिन हामी नयाँ गरी जन्मन्छौँ नि, त्यो दिन फेरि जसरी आदमले चाहिँ सङ्गति गर्थे त्यो अदनको बगैँचामा, हामी त्यसरी सङ्गति गर्न सक्छौँ। जुन दिन हामी नयाँ गरी जन्मन्छौँ। यो रहस्य बुझ्न एकदमै खाँचो छ मण्डलीले। मण्डलीले यो रहस्य नबुझेको कारण अझै पनि म पापी, म क्षुद्र, म के काम नलाग्ने, प्रभु परमेश्वर माथि अनि म यहाँ तल घिनलाग्दो, म किरा भनिकन भन्छौँ। तर याद गरौँ, परमेश्वरले आफ्नो पुत्र पठाउनुको कारण चाहिँ तपाईँ अनि मलाई फेरि त्यो अदनको बगैँचामा फर्काउनलाई हो, आफ्नो सङ्गतिमा, आफ्नो उपस्थितिमा फर्काउनलाई हो। यदि नि यो भिडियो कसै व्यक्तिले हेर्दै हुनुहुन्छ, जुन व्यक्ति चाहिँ अविश्वासी हुनुहुन्छ, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार गर्नु भएको छैन भने, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, क्रिस्टियानिटी चाहिँ, हाम्रो इसाई चाहिँ यो चाहिँ धर्मको कुरा होइन, यो चाहिँ सम्बन्धको कुरा हो। हामी पापी थियौँ, पापले हामीलाई परमेश्वरदेखि अलग गरायो र येशू ख्रीष्ट चाहिँ त्यो सम्बन्धलाई फेरि स्थापित गर्नलाई, परमेश्वर अनि हाम्रो मिलाप गर्नलाई येशू ख्रीष्ट तपाईँ अनि मेरो निम्ति नाङ्गे क्रुसमा मर्नुभयो। र यूहन्नाको पुस्तक 1:12 पनि भन्दछ, र जसले येशू ख्रीष्टलाई ग्रहण गरे अब उनीहरू सन्तान भएका छन् भनिकन। त्यहाँ लेखिएको छैन उनीहरू चाहिँ एउटा धर्मावलम्बी भयो भनिकन भनेन मेरो प्रियहरू, तर हामी सन्तान भएका छौँ। जुन दिन येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ त्यो दिन चाहिँ हामी उहाँको सन्तान हुन्छौँ। कति आनन्दमय कुरा छ यो मेरो प्रियहरू, कति गहिरो रहस्य छ नयाँ जन्मको। नयाँ जन्मनु भनेको आत्मामा नयाँ गरी जन्मनु। आत्मामा नयाँ गरी जन्मनु भएको भनेको चाहिँ जुन आत्मा मरेको थियो त्यो आत्मा नयाँ गरी जन्मनु, अनि त्यो जन्मिँदै गर्दा चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँग फेरि स्थापित हुनु। फेरि त्यही अदनको बगैँचामा जसरी आदम अनि हव्वाले सङ्गति गर्न सक्थे, जसरी उहाँसँग बातचित गर्न सक्थे, त्यसरी नै फेरि पनि गर्न सक्नु हो। र अब धेरैको प्रश्न छ, हामी कसरी नयाँ गरी जन्मन सक्छौँ त? हामी नयाँ जन्म हामीले कसरी प्राप्त गर्न सक्छौँ र कहिले प्राप्त गर्न सक्छौँ भनिकन म तपाईँलाई बताउन चाहन्छु। जुन दिन हामीले येशू ख्रीष्टलाई मुक्तिदाता अनि उद्धारकर्ता भनिकन रोमी 10:9 अनि 10 पद अनुसार स्वीकार गर्छौँ, त्यो दिन नै गलाती 4:6 अनुसार परमेश्वरले आफ्नो पुत्रको आत्मा अर्थात् पवित्र आत्मा हाम्रो आत्मामा खनाउनुहुन्छ र उहाँ हामी भित्र बास गर्न आउनुहुन्छ पवित्र आत्मा, र हाम्रो नयाँ जन्म हुन्छ। जब पवित्र आत्मा हामी भित्र बास गर्न आउनुहुन्छ तब हाम्रो मरेको आत्मा फेरि नयाँ हुन्छ अनि हामी नयाँ सृष्टि हुन्छौँ। त्यसै कारण त दोस्रो कोरिन्थी 5:17 भन्छ, अब जो जो ख्रीष्टमा छन् तिनीहरू चाहिँ नयाँ सृष्टि हुन् भनिकन। मेरो प्रियहरू, हाम्रो नयाँ जन्म त्यति बेला हुन्छ जब हामी येशू ख्रीष्टलाई मुक्तिदाता अनि उद्धारकर्ता भनिकन, परमेश्वरको एकमात्र पुत्र भनिकन हामी स्वीकार गर्छौँ मुखले अनि हृदयले विश्वास गर्छौँ। त्यति नै खेर पवित्र आत्मा हाम्रो हृदयमा आउनुहुन्छ अनि हाम्रो नयाँ जन्म हुन्छ र हामी नयाँ सृष्टि बन्छौँ अनि हामी परमेश्वरसँग त्यही घनिष्ठतामा, त्यही सम्बन्धमा हामी रहन सक्छौँ।
आउनुहोस् मण्डली, यस समय हामी परमेश्वरलाई फेरि पनि धन्यवाद दिउँ न। हामी छोटो धन्यवाद दिउँ उहाँलाई। परमेश्वरले हामीलाई फेरि पनि त्यही सम्बन्धमा, फेरि त्यही उपस्थितिमा, त्यही अदनको बगैँचामा, त्यही स्वर्गको राज्यमा हामीलाई फर्काउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको महान योजनाको निम्ति। प्रभु, हामी मानिसले पाप गर्दै गर्दा हाम्रो आत्मा मरेको थियो अनि हामी तपाईँबाट अलग भएका थियौँ। हामी शत्रुको दासत्वमा हामी आएका थियौँ। शैतान हाम्रो पिता भएको थियो प्रभु। तर जसै हामीले तपाईँलाई विश्वास गर्यौँ अनि हामीले नयाँ जन्म पायौँ प्रभु, हामी फेरि पनि तपाईँको सम्बन्धमा फर्क्यौँ। फेरि तपाईँ हाम्रो पिता हुनुभयो अनि हामी तपाईँको सन्तान भयो। तपाईँले हामीलाई प्रिभिलेज दिनुभयो। कति महान तपाईँको योजना प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्रको बलिदानको निम्ति, पुत्रको रगतको निम्ति, त्यो 39 कोर्राको चोटको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। म आशा गर्दछु तपाईँहरूले यो वचनद्वारा नयाँ जन्मको विषयमा बुझ्नुभएको छ र आशिष पाउनुभएको छ। र अब नयाँ जन्म पाइसकेपछिको चिन्हहरू पनि छन्। एउटा व्यक्ति नयाँ गरी जन्मेको हो भनेर कसरी थाहा पाउन सक्छौँ त हामी? र यो विषयलाई बुझ्नलाई चाहिँ हामी अर्को भिडियोमा भेट हुनेछौँ। जय मसीह।